यो भिडियोमा PACS कम्प्युटराइजेसन ERP सफ्टवेयरमा सम्पत्ति एसेट्स कसरी खरिद गर्ने र इन्ट्री गर्ने भन्ने बारेमा सिकाइएको छ। सम्पत्ति खरिद गर्ने प्रक्रिया। Purchase assets. सबैभन्दा पहिले तपाईले पर्चेस एसेट्स, सम्पत्ति खरिद विकल्पमा क्लिक गर्नुपर्छ। यहाँ तपाईले आफ्नो खरिदको अर्डर नम्बर र खरिद मिति, पर्चेस डेट राख्नुपर्ने हुन्छ। त्यसपछि प्लस प्लस आइकनमा क्लिक गरेर कुन श्रेणीको सम्पत्ति हो, जस्तै फर्निचर, फिक्स्चर, कम्प्युटर वा सवारी साधन, त्यो छनौट गर्नुहोस्। मात्रा र GST विवरण विष्टु। तपाईले खरिद गरिरहनु भएको सामानको संख्या, क्वान्टिटी राख्नुहोस्। त्यसपछि GST बिनाको रकम, भ्यालु विदाउट GST प्रविष्ट गर्नुहोस्। सफ्टवेयरले GST स्वतः गणना, क्याल्कुलेट गर्नेछ। यसपछि भुक्तानीको प्रकार छनौट गर्नुहोस्। यदि नगदमा हो भने क्यास र यदि ब्याङ्क मार्फत हो भने ट्रान्सफर छनौट गरी जेनेरेट न्यू ब्याचमा क्लिक गरेर सुरक्षित सेभ गर्नुहोस्। भौचर तयार गर्ने, प्रिपेयर भाउचर। यदि तपाईले सेभिङ अकाउन्ट, बचत खाताबाट भुक्तानी गर्नुभएको हो भने प्रिपेयर भाउचर वा अदर ट्रान्सफरको विकल्पमा जानुहोस्। त्यहाँ क्रेडिट साइडमा आफ्नो सेभिङ एकाउन्ट छनौट गर्नुहोस्। विवरण, न्यारेसनमा सम्पत्तिको नाम लेख्नुहोस्, रकम हाल्नुहोस् र सेभ गर्नुहोस्। यसरी भुक्तानीको भौचर तयार हुन्छ। नयाँ सामान थप्ने तरिका, आइटम मास्टर। यदि तपाईले किन्न लाग्नुभएको सामानको नाम सूचीमा छैन भने कन्फिगुरेसनमा गएर एसेट्स म्यानेजमेन्टभित्र आइटम मास्टरमा क्लिक गर्नुहोस्। प्लस प्लस आइकनमा क्लिक गरी फर्निचर अन्तर्गत चेयर, कुर्सी जस्ता नयाँ सामानको नाम लेखेर सुरक्षित सेभ गर्न सक्नुहुन्छ। GST setting, GST master. फरक फरक सामानमा फरक फरक GST दर लागू गर्नका लागि कन्फिगुरेसन भन्दा सानो एसेट्स म्यानेजमेन्ट भन्दा सानो GST मास्टरमा गएर आवश्यक GST दर मिलाएर सेभ गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।